ल फाइनली आइपुग्यो है माइली दिदीको घर यही हो।
यही हो भित्री।
त बेसरी फलेर रहेछ।
आमा।
माइली दिदी चाहिँ यहाँ टिपिसक्नु भएको। माइली दिदी खै
वाउ।
साइली फेरि आँप टिप्न छोडेर खाएर ए बाँझ हेर्नु त छ, हेर्नु त।
डोको लगभग एक डोको भरिन लागिसक्यो। यति धेरै टिप्यौँ हामीले आँप।
खोइ चाबी कता
त्यही चाबी।
वा गुलियो। हाई एभ्रिवान, नमस्ते छोरले। स्वागत छ हजुरहरूलाई भूमिका थापा मगर युट्युब च्यानलमा। आयो साथीहरू, हजुर पनि एकदम सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज फेरि धेरै समयपछि हजुरहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भएकी छु। भिडियो के छ भन्नुहुन्छ भने हजुरहरूलाई हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ धोडेनी जान लागेको होइन।
मेरो घरमा आँप लिन जान लाग्छ हामी।
अब आँपको सिजन हो नि त, लिची भ्याइयो, अब आँपको सिजन छ, त्यही भएर दिदीको घरमा चाहिँ एकदम आँप पाकेको छ अरे, त्यही भएर आँप लिन जान लागेको। के कस्तो हुनु छ पनि फोनमा भनेको मात्रै है दिदी, त्यहाँ गएपछि थाहा हुन्छ। अनि हाम्रो भिडियो सँगै रहेर अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। हामी चाहिँ हिँडिसकेको छौँ। यता मेरो माइली दिदी हुनुहुन्छ। हेलो दुर्गा दिदी, समय छेउ कुरकुरे खाँदै अगाडि अगाडि दौडिछिन्।
हाई।
यता छ मेरो बाबु लजाउँदै। यस्तो घाम चर्केको छ गाइजहरू।
ल।
यता चाहिँ घाम त भन्नै पर्दैन के, रातभरि पानी पर्यो है दिदी।
बेसी छ घाम।
बेसरी घाम चर्केको छ गाइजहरू। छाता पनि ल्याएन। अब उता काली गण्डकी चोकबाट चाहिँ हामी अटोमा जाने हो। अब यहाँबाट अटो यहीँ आयो, यहीँ बोलाए त आउँथ्यो, तर पनि उतै जाने हो हामी चाहिँ, होइन त मैले दिदी? ल गाइस हामी जाँदैछौँ, त्यहाँ गएर सबै भिडियो राख्नेछ, हाम्रो भिडियो सँगै रहनु होला है त। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ काली गण्डकी चोकमा छौँ। जेर्मनले भन्छ ओ भेना, जेर्मनले भेनाहरू हेर्नु गाडी चलाएर। ओ भेना बाई बाई। ल ल जाने भेना। यहाँ भिडियो बनाइरहेको भेनाहरू ठ्याक्कै आइपुग्नु भयो कि होइन दिदी?
त्यस्तो घाम छ, अटो कुरेर बसेको।
के अटोको पर्खाइमा छौँ। अब अटो कतिखेर आउने हो है?
के?
पसिनै पसिना भुनी भयो त दिदी झन् गोरी हुनुहुन्छ, त्यही भएर हामी शीतलमा बस्यो भने अलिक झन् गोरी हुन्छ कि भनेर नि दिदी।
म धेरै गरेको छु नि त।
ल गाई यो चाहिँ डन्चोक है। ए धोडेनी आइपुग्यौँ है। मेरो बाबुले चाहिँ त्यो गाडी लागेको भएर रहेछिन्। गाडी लाग्यो बाबु, के गर्ने गाइजहरू, गाह्रो छ बाघीहरूलाई। अब गाडीमा हिँड्दा नै यस्तो त्यो गाडी लाग्छ कि, के गर्दा नि गाह्रो हामीलाई। वा कुखुरा हेर बाबु, कुखुरा हेर न।
सक्नुहुन्छ होइन?
यो चाहिँ मेरो माइली दिदीको घर है धोडेनी गाइजहरू। ए मैले आजकल त यो उस पाउँदा के अरे लानै मिल्दैन क्या हो यो
फुलिसकेछ है।
गिठा। ए यो आँप पनि त हामीले एकचोटि बेसर टिपेर लागेको थियो त है।
त असारतिर हुन्छ।
होइन गाइस, यो सुपारी आँप है होइन नि, टिपेर खाइहाल न त।
सुपारी यो माया पर्ने झरी।
ऊ झऱ्यो बाबु। ए माइली दिदीको घर आइपुग्यो। हेर न नानी, त्यो हेर त एकचोटि। फाइनली गाइस हामी चाहिँ धोडेनी आइपुग्यौँ होइन माइली दिदी?
यो दिदी म भित्री आउने घर।
ल फाइनली आइपुग्यो है माइली दिदीको घर यही हो।
यही हो भित्री आउने मेरो, म भित्रीको घर।
हेर्नु
यो कोही छैन नि।
आज चाहिँ आँपको बोट यही हो के अरे। आँप त मजाले फलेर रहेछ।
आँप त रहेछ हौ, पाक्या रहेछ।
आमा आँप त बेसरी फलेर रहेछ।
वा आमा, म देख्दैन त्यत्रो
वा हेर्नु न गाई कति फले हेर्नु त।
फल्या पाक्या रहेछ बिचरा।
ओ एमजी आँप त धन्नै सकिएको है मैले।
ओ दिदी, हाम्रो मेरो भुइँ त
खै ऊ भुइँकटा त्यत्रो भएर रहेछ हो।
पाक्न ला रहेछ भाइ।
ल ठिक्क टाइम आएछ ल गाई त्यसै
कहाँ यस्तो त लाने कुरै भयो। ओ तल छ धेरै, त्यो त के हो र?
हो। ल अहिले बारी डुल्नुपर्छ। कति रमाइलो छ हेर्नु त, शान्त।
ठुलो ठुलो रहेछ। आँप त फल्या पाक्या रहेछ।
साइली अब यस्तै छोरी पाउँछिन्।
के पाउने हो के हेर नानी। आमा कस्तो पुकुल न पुकुल है मोटे हो के।
अब पाउनु है।
छोरी त पाउने होला नि त, पाउन त गाइजहरू
छोरी त चाहिहाल्यो नि, आमाको छोरी हुन्छ।
यस्तै राम्रो
छोरीको पर्खाइमा।
छिटै देख्नुहुन्छ अब छोरी पाएको।
के गर्ने त नि,
भ्लगर भूमिका थापा मगरले।
के छ विचार गाइजहरू भनिदिनु है, छोरी पाउने हो कि होइन मैले?
पाउने पाउने, छोरी त चाहियो नि एउटा।
पाउने ल के होइन, बुवाई त भयो हो।
बेबी गर्ल हुन्छ कि बेबी बोय हुन्छ अब? ल एउटै देखे अनुहार नियम।
अब त टाइम भएछ त, बाबु त हुर्क्यो त, बाबु त हुर्किसक्यो त, अब त टाइम भयो नि।
हजुर अब पाउने भोलि पर्सि 1-2 वर्षपछि होइन।
हजुर।
ए भनेपछि बिग्राख्ने हुनुहुन्न।
कस्तो मोटी न मोटी रहेछ त कान्छी त है नानी। ल यता चाहिँ नानीको बहिनी है,
नानीको बहिनी फुपूसँग बसी मेरो भए नि।
भदैनी नानी।
मान्छे
होइन माथि चढ्ने हो म त।
आँप टिप्नको लागि हामीले यस्तो बोतलमा दाउरा यसरी मजाले बोतल अलिक काटेर हेर्नु त आँप टिप्ने आइडिया।
यो ठुलो सानो भयो उयो रहेछ।
ल है मैले दिदीले यहाँ टिप्न लाउनु भएको,
त्यो दुइटा म फसाइहाल्ने,
त्यो फसाएर तान्ने हो।
हो त हो, आँखा नि देख्दैन है मेरो त।
मगरको आँखै सानो हुन्छ।
खै पैसा त भनेको त
ए आइयो खै खै मैले खै वा टिपी भए पहिलो
सुरुवात भयो नि त। के अब अचार हाल्ने यसको?
होइन, यो के अरे गबाएर राख्यो भने पाक्छ, कस्तो गुलियो हुन्छ।
ए पाक्ने भइसक्यो।
हजुर ल ऐ हेर्नु मैले दिदी रुखमा चढ्न दिदी
काली
म कमिला होला है।
यहाँ ब्यागमा आँप लुकाउने हो के?
हो अलि धेरै उसले राख्ने नि के हेर्नु दिदी।
मलाई पनि नदेखाउनु कि यत्रो
अब तपाईँहरू चाहिँ तल बसेर हेर्नु त। अब कमिला छ, रातो कमिला छ अरे के बेमा टालेर के लफाएको बोटमा फेरि।
जानु तपाईँ।
हामी बुटमा चढ्न लागेको, मेरो दिदी चढिसक्नु भएको छ।
खै डोको
उही मैले म सक्दिनँ क्या हो है।
आऊ आऊ।
चिप्लेला चिप्लेला।
है बाबा धेरै मोटो भएपछि गाह्रो हुने के है।
हो त नि।
यो चाहिँ अब यसरी लिने हो। यो आँप टिप्ने आइडिया हामीले भिडियोमा हेरेर सिकेको है। यहाँ अड्काएर टिप्ने। माइल दिदी चाहिँ यहाँ टिपिसक्नु भएको। माइल दिदी खै
वाउ फस
वा ल्याउ त यता हेर्नु न साथीहरू, यस्तो पाकी भए के यहाँ है। वा राम्रोसँग त्यो यहाँ नअडाएको भएर त्यही बुढमै अड्क्यो है माइल दिदी।
डोको त्यहाँ राखिदिदी
हेर्नु न आँप त आमा पाकिसकेछ कि।
होइन, उसमा राख्नु कि अड्काएर ल।
वा वा कस्तो पाकेको आँप, ओहो नि।
ल डोको छापेको।
त अहिले फेरि आँप टिप्न छोडेर खाएर ए बाँझ हेर्नु त छ, हेर्नु त।
खाँदैछन् सालीहरू चाहिँ आँप खाँदैछन्, भेनाले यो
आँप खान आउनु होला भेनाहरू।
भेनाहरू भेना सालीहरूलाई देखेर मक्खै छ।
भेनाहरू आँप खान सबै भेनाहरूलाई ए साली
ऊ आँप खोजिरह, साइली खाइरह।
मैले दिदीले हँसाउनु भयो नि त। एक्लो भेना थुप्रैजना सालीहरू के गर्ने, भेनालाई गाह्रो हुने भयो।
तिनवटा साली एउटा भेना,
1 versus 3।
ए मैले टिपेर भ्याएन, के गर्ने हो?
भेनालाई बोलाउन अब
एक ढोकै।
यसलाई किन दुःख दिने बिचरा भन्ने हो कि?
हेर्नु त साइली अब खाएर बसिरह है। पार्दैछ त्यो
गाइस कति मिठो छ आँप।
ऊ एक्लै खाइरह, मलाई नदिकन।
हँ
टिप्ने चाहिँ म, खाने चाहिँ हो।
के अहिले दिन्छु क्या दिदी तपाईँलाई। काम गर्ने कालु मकै खाने भालु भनेको यस्तै हो के गाइस।
झरेको ठाउँ पनि के गर्ने?
यो एरियामा छ।
आन्टी फेरि ऊ
थाहै छैन कता कता झऱ्यो।
तनाको होला,
एउटा झरेको टिप्नु जाँदा
अलि नजिकै जाउँ न।
एक्लै आँप टिप्दै हुनुहुन्छ बिचरा।
अँ के उफ गर्मीमा
एक्लैले गाह्रो भयो बिचरा।
यसरी आँप
एकछिन बस्नु,
अनि यहाँ सबै आँप कता कता भाग्छन्।
कहाँ हिँड्दैन क्या त्यति बस्नु त्यही ठक्कै।
ल्याउनु त मैले दिदी। ल सम्पर्क गर्नु हामीलाई,
सम्पर्क नम्बर कति हो?
फ्रीमा डेलिभरी गरिदिन्छौँ, फ्रीमै दिन्छौँ भन्नु भएन। 200 रुपियाँ केजीको
चाचे लाउँछ।
यति दुःख गरेर टिपेको है।
होइन दिदी?
अनि
अब 200 रुपियाँ किलोको 200 रुपियाँमा दिन्छौँ। खाने भए यस्तो सम्पर्क गर्नु होला गाइस। कति राम्रोसँग यसरी टिप्ने हेर्नु त, यसो भर्रतै
यहाँ त
ओ झऱ्यो झऱ्यो झऱ्यो।
झर्छ।
ए मलाई लाग्छ।
भूकम्प आयो है।
हेर्नु नि। ए छोरी हेर्नुहोस् न, यता हेर्नुहोस् त।
हजुर
आम्मामा आँप चाहिँ हेर्नु गाइस कति।
हेरेर हो।
ओ यामजी माइली दिदी बचाउनु न मलाई।
ए धेरै हातमा लगाएर चोप जान्छ होला नि है,
के हो?
हजुर
चोप जान्छ नि यसको।
जान्छ खुया रहेछ।
वा हेर्नु त गाइसहरू, एकैचोटि तिन चारवटा यसो आँप टिप्ने सजिलो आइडिया यही रहेछ है।
ए झरेको झरे भयो,
ऊ आन्टी छ है त्यहाँ।
ए दिदी
मलाई नि झराउनु होला फेरि। अनि आँपको साटो मलाई होइन त्यो
अँ के
आँखामा लाग्छ फेरि।
के हेर्नु पऱ्यो गाइस, के हो किरा आइरहेको के फेरि। ओ मैले दिदी सकेन म त, थुर्र काम्यो भाइ झर्छ। आया आया गाइस, आँप टिपेको सबै चोपै चोप लाग्ने भयो, शरीर पनि बेसरी चिलायो यो आँपको चोपले गर्दाखेरि। फाइनली साथीहरू हामीले चाहिँ आँप टिपेर भ्यायो। अब चाहिँ सबै त्यहाँ डोकोमा थुपार्ने बाँकी छ। पसिनै पसिना भयो है सबैजनालाई,
बस नि त म यहीँ।
तपाईँ बस्नुहुन्छ होला र है।
पसिनै पसिना भयो गाइजहरू, गाह्रो भयो।
म मिठो छ
हेर्नु न कति ठुल्ठुलो छ कि आँप चाहिँ।
यो घर हाम्रो त्यो माइला।
त अब चाहिँ यो सबै यहाँ डोकोमा थुपार्ने हो गाइजहरू।
माइत उही हो, सँगै हो, माइतीकै छेउमा बस्नुहुन्छ कि।
ए
कान्छी समीक्षा
हजुर
खुसी लाग्यो,
ओ ला बेसरी।
धुनाहरूलाई सम्झना छ भनिदेऊ नि त।
मेरो त के भेना अङ्कल हो तपाईँहरूको।
ल है साथीहरू, आँप खाने आउनु है। यहाँ गइरहेको यहाँ एक
डोको नि देखाउनु।
यति धेरै भए
डोको बनाउनु लगाइसक्यौँ।
यति भए गाइज, मुनि मुनि यति धेरै
के
आँपहरू।
हजुर हामी पहाडमै हुर्किएको हो।
उहाँ
साइलीलाई भन्दा आफूलाई धेरै ज्ञान दिन्छ कि।
हजुर
साइली मास्टरलाई पढाइतिरको ध्यान हुन्छ, नमुनाको टिचर
मम्मी मास्टर नै यस्तो आँप
ए केमा पढाउँछ?
नमुनामा।
ए नमुना पढाउने हो?
हजुर
ए
यस्तो फुट्छ के, यो फुटेको त कोही। साथीहरू हेर्नु त, यति एक डोको लगभग एक डोको भरिन लगाइसक्यो। यति धेरै टिप्यौँ हामीले आँप। अब फेरि सबै एकैचोटि टिपेर लगेर नि कुहिन्छ नि त, त्यही भएर थोरै थोरै लाने अनि मजाले गबाएर खाने। अलि अलि पछि पछि झन् बेसरी गुलियो हुन्छ।
तल पनि देखाउनु।
अहिले नि गुलियो अमिलो ठिक्क छ। यो लोकल आँप हो नि त होइन दिदी, त्यही भएर एकदम मिठो छ आँप।
हो।
हेर्नु त कसलाई मनपर्छ खाना आउनु है।
मन त खाइसक्नु छोडाएर मिठो।
मिठो रहेछ,
मैले पनि खाइसकेँ, मिठो छ। वा ल एउटा खाउँ है तिम्रो पनि है, खाउँ त
गुलियो
यो बुटको आँप
कस्तो रहेछ। मैले दिदीले त्यसो भन्दाखेरि फेरि हजुरहरूले त फेरि हात नधोइकन खाने यो भूमिका कति फोहोरी छ भन्नुहुन्छ।
दिदीबहिनीले चाहिँ।
भन्ने मुखलाई खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै हो।
सफा।
मिठो र
गुलियो रहेछ।
ए यो घरको ढोका छैन,
ल्याउनु त। खै चाबी कता राखेँ
त्यही चापी लाग्यो
वा गुलियो। मैले
दिदी ल्याउनु न।
यता त गर्मी पनि तल जस्तो गर्मी पर्ला यहाँ।
मिठो।
गरिन्छ।
ए कस्तो हो?
हामीले खाएको देखेर हजुरहरूको पनि मुख रसायो होला पक्कै पनि है।
यो त सानो फालिदिनु।
बेसी जामिलो खाएको झिक्दैन है।
ल छैन मैले है माइल दिदीको बारी हेर्न जान लागेको है हामी है। हेर्नु खोर हेर्नु, दाउरा हेर्नु कति राम्रोसँग चिरेर राखेको छ।
मैले दिदीको बारी गएको। ए यो
ए दिदी यहाँ हेर्नु न घिरौँला आमा कति राम्रो फलेर बसेको छ।
आम्मा घुमेको है। यो के हो नि यस्तो फेरि?
आमा यो चाहिँ गाभा, त्यो हिरेल त मैले के गाभा नै हो कि गाभा हो साथीहरू।
यो त हामीले नि खाना हुन्छ नि, यो गुमुर है के त खै। त्यो त हाम्रो नि पाल्नु भएको मामाहरू।
यहाँ भैँसी खोर छ यहाँ। यहाँ फेरि के छ हेरौँ है। बुङ्गुर सुतेर बसेर छ। अब हेर्नु त है, मकै चाहिँ यत्तिको भएको छ है। यता हाम्रोतिर हजुरहरूकोतिर चाहिँ सायद कस्तो भयो पनि खाने टाइम भइसक्यो होला।
मासुमा पुगिसकेको
यता त अहिले उस निस्केको नि छैन, टाढा रहेछ क्या हो बारी पनि। माइल दिदीले बारी हेर्न जाऊँ भनेर हेर्न आएको के अरे। गाइस डर लाग्यो भने त जिस्काउनु त जिस्काइदियो, तर डर लाग्यो टोकिदियो भने अहिले है, जिस्काउनु नि हुन्न। ओ गाइस मेरो चप्पल चुडिन लाग्यो कि दिदीसँग साट्यो। ओहो माइली यहाँ पनि रहेछ नि आँप त है। हेर्नु न आँप त यहाँ पनि रहेछ। आमामा आँपको बुटे बुट चाहिँ माइली दिदीहरूको बारी है। आँप लगाएको छ यसो ठाउँ ठाउँमा, कटहर आँप यो त सबै जङ्गलैभरि अहिले चाहिँ झारै झार उम्रेछ। यी कटहरहरू, ए भुइँ कटहरहरू सबै बारीमा रोपेको रहेछ दिदीहरूले। म चाहिँ पहिलोचोटि आएको है यहाँ हेर्न। सैला भेनाको कहाँ हो त मैले? ए
कोहीको झाडी छ नि
यहाँ चाहिँ एउटा भइसकेको छ है।
ऊ तलतिर छ कि थुप्रो।
यहाँ पनि अब यहाँ निस्किभएछ। यो कहिले दसैँतिर हुन्छ खाना?
साउन असार साउनतिर हुन्छ।
वा यहाँ भुटुक। ल है साथीहरू, यो चाहिँ हामीले ठोट्ने भन्छौँ। यसको फल चाहिँ खाँदाखेरि मिठो हुन्छ, नुनिलो नुनिलो मिठो गुलियो हुन्छ। मलाई चाहिँ खासै मन पर्दैन कि यसको गन्ध।
यता जाऊ,
हजुरहरूलाई थाहा छ कि छैन यसको नाम?
हामी यताबाट आउँछ, यसरी जाउँ त त्यहाँ।
हजुरहरूले के भन्नुहुन्छ यसको नाम भन्नु है। त अचार पनि बनाउँछ कि माइल दिदी? यो कि काँचो अचार पनि बनाएर खान्छ है खानेहरूले। कति भिडियोमा देखेको छु मैले टिकटकहरूमा। यो चाहिँ काँचो अचार मन पर्नेहरूलाई त काँचो अचार पनि बनाएर खान्छ कि गाइसहरू। अब हामीले त बनाउन नै जान्दैन। अब सुरुमा टेस्ट चाहिँ मन परेन मलाई चाहिँ, त्यही हो। तर भिडियो चाहिँ बनाएको है, बनाइदिएको। त्यो झाडी झाडी छ है बाटो चाहिँ माइल दिदीहरूको ए बिचरा यो त के भएछ भएछ यस्तो भएछ, के भयो? काँडा काँडा रहेछ। ए लफाकिन चाहिँ अर्को एउटा लिएछ भने। गाइस हामी चाहिँ कटहरको रुखमा आइपुग्यौँ अचार खानको लागि लाने एउटा। वाइ झऱ्यो झऱ्यो।
ए तपाईँहरूकै हो,
ठुलो मम्मीहरूको हो।
दिनुहुन्छ?
टिपिसक्यो, नदियो सुख।
हुन्छ हाँसायो बाबुले, बिचरा मेरो बाबुले है। ल है साथीहरू हेर्नु त, यो नस्पति हो। आमामा
नस्पति हो।
ए यही भन्नुभएको।
नस्पति। चाहिँ हाम्रो एक बोरा भयो आफै।
गर्मीले चाहिँ
ए दुईजना सोल्टिनीहरूले अब लाँदैछन् गाडीमा।
है हो कान्छी।
ए अर्को कान्छी फेरि बल्ल आउँदैछिन्। ओ कान्छी ढिलो भयो है तिमी।
नमस्ते।
यता भाइ र कान्छी बल्ल आउनु भएको ल।
भिआइपी मान्छेहरू ढिलो आउँछ भन्ने थाहा छैन।
ओके अब के गर्ने गाई चाहिँ यति गर्मी भएको छ। यी सबै आँपको चोपै चोप लाग्यो फेरि यो अब जान्न के अरे है कान्छी? अँ अब यो जान्न, गर्मी छ है बेसरी।
लास्टै।
फर्किन लागेको छ, के मर्या रहेछ बुङ बुङ त्यो गाना खा। अब चाहिँ गैँडाकोटतिर जान लागेको। आमा, यो 12 बजीको घाममा कति गर्मी भएछ आमा, गाइस गाह्रो रहेछ।
त्यही मन्दिरले मन्दिर हो। अब सधैँ छुट्टी नै हुने भयो
लै साथीहरू अब हामी खाजा खान लागेको होइन मैले दिदी?
नचारो
समीक्षा
स्प्राइट फ्यान्टा।
बाउहरू कसो
कता छ ध्यान तिम्रो? मिठो छ।
बाबु साथीहरू, अब हामी खाजा खान लागेको यस्तो गर्मीमा फेन्टा पिउन लागेको होइन दिदी?
मलाई नदेखाइ।
चेस गर्नु न लाउनु, उता त देख्दैन क्या,
टेस्ट गर्नु त अर्कै चिज हो नि।
भेनालाई देख्दैन क्या, भेनालाई नदेखाउनु पठायो, देख्दै देख्दैन, देखाउनु भएन। ल च्यास, ल
म होइन हातमा छु।
हात देखेर त केही भएन।
ल मोमो खाँदैछ मेरो। ए के गरे धिनीको ठुलो मम्मीलाई?
पिरो आयो।
समीक्षाजी, what happen? मैले दिदी टाउको दुख्यो अरे चिसो खाँदा खाँदा हो। यता प्यारीलाई के चिन्ता लाग्यो?
केही लागेन,
के पिर पर्यो प्यारी तिमी किन रुँदैछौ?
एउटा पिर लागेन मलाई के पिर।
लागेन
Singer plus vlogger plus TikToker plus
के के हो के के होइन नि यामा नि।
गीत पनि गाउन आउँछ, भ्लग पनि गर्न आउँछ, नाच्न पनि आउँछ, पढाउन पनि आउँछ।
ल है गाइस, अब हामी खाजा खान लागेको चाउमिन, चिकन चाउमिन, चिकन त छैन है दिदी। अब खाजा खान लागेको, खाएँ ल।
कति भयो? 1300। क्युआर।
फाइनल्ली साथीहरू हामी चाहिँ यता रुममा आइसक्यौँ, घरमा आइसक्यौँ। अनि त्यही हो साथीहरू, आज चाहिँ धोडेनी गयौँ। अनि धोडेनी गएर एकदम रमाइलो भयो, तर घरमा आएपछि चाहिँ अहिले यस्तो टाउको दुख्यो कि, अनि गएर खाजासाजा खायौँ, आँप पनि कति धेरै टिपेर ल्यायौँ। आजको भिडियो हेरेर चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। फेरि अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।